नमस्कार, तपाईलाई हामीले जानकारी दिइरहेका छौँ फिल्मोराको बारेमा। यदि तपाईँले हेरिरहनु भएको छ, हामीलाई पहिलोचोटि देखिरहनु भएको छ र तपाईँले महसुस गर्न सक्नुहुन्छ भने हामी किस्मत मिडिया हाउसबाट तपाईँको माझमा आइरहेका छौँ। यो लोगो देख्न सक्नुहुन्छ। पक्कै पनि तपाईँले हामीलाई एड गरिरहनु भएको छैन, सब्सक्राइब गर्नुभएको छैन र लाइक गर्नुभएको छैन भने यस्ता भिडियोहरू तपाईँले बिल्कुलै छुटाउनु हुनेछ। हामी तपाईँलाई एउटा नयाँ जानकारी दिइरहेका छौँ। हामीसँग धेरै टाइम छैन, तपाईँसँग धेरै टाइम छैन हेर्नको लागि, हामीले महसुस गरिरहेका छौँ, किनकि तपाईँलाई सजिलो पर्ने तरिकाले हामीले छोटो गरीमा हामीले नेपालीमा जानकारी दिइरहेका छौँ। यदि तपाईँले फिल्मोरा चलाउनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी तपाईँलाई फिल्मोराको बारेमा जानकारी दिइरहेका छौँ। यो सफ्टवेयर जुन तपाईँले देखिरहनु भएको छ, यो सफ्टवेयर फिल्मोराको हो। यो वन्डरसेयर फिल्मोरा तपाईँले खोल्नुभयो, खोलिसकेपछि यसलाई एक्सपोर्ट गर्ने बेलामा तपाईँ समस्या, वाटरमार्क समस्याहरू देखिन्छ। एक्सपोर्ट गर्ने बेलामा यहाँ तपाईँको रजिस्टर नम्बर माग्छ, रजिस्ट्रेसन नम्बर माग्छ, रजिस्टर गर्न भन्छ र बाई गर्न भन्छ, किन्नको लागि भन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँलाई सजिलो रूपमा तपाईँले रजिस्टर गर्ने तरिकाहरू सिकाउँछौँ, रजिस्टर गर्ने कोडहरू दिन्छौँ र तपाईँले रजिस्टर गर्नुहुनेछ। फ्रीमा तपाईँले एकदम बिल्कुल रूपमा फिल्मोरा चलाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले हामीलाई त्यो बापत हामीलाई एउटा सेयर र एउटा लाइक र एउटा सब्सक्राइब बिल्कुल गर्नुपर्ने हुन्छ र त्यसको लागि तपाईँले बिल्कुल हामीलाई मद्दत गर्नुहुन्छ भन्ने आशा गरिरहेका छौँ। फिल्मोरा त चलाउने तरिका तपाईँलाई बिल्कुलै थाहा छ, मलाई आशा छ थाहा छ र तपाईँलाई यति मात्र प्रब्लम छ कि एक्सपोर्ट गर्ने बेलामा तपाईँलाई फिल्मोराको जुन लोगो थियो, फिल्मोरा वाटरमार्क लेखेको लोगो थियो, वाटरमार्क लोगो चाहिँ हामीलाई चाहिँ सेभ गर्ने बेलामा वाटरमार्क लेखेको लोगोले डिस्टर्ब गर्छ। यति हामीलाई हटाउनु छ, रजिस्टर गर्नु छ हामीलाई। त्यसको लागि म तपाईँलाई देखाइरहेको छु। यदि तपाईँले हामीलाई हेरिरहनु भएको छ र हामीलाई महसुस गर्न सक्नुहुन्छ भने यदि तपाईँले खोल्नु भएको छ फिल्मोरा भने फिल्मोरालाई पहिलोचोटि डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि तपाईँको प्रोमो भिजन फिल्मोरा डाउनलोड भएर बस्छ, त्यसलाई इन्स्टल गर्नुहोस्, इन्स्टल गरेर चलाउनुहोस्। चलिसकेपछि तपाईँको बाँकी रहेको फिल्मोरा यस्तो अवस्थामा यसलाई निर्मित हुन्छ र तपाईँले फिल्मोरा युजिङ गर्नलाई हामीले डाउनलोड गर्नुहोस्, के के गर्नुहोस्, तपाईँ आफ्नो हिसाबले गर्नुहोस् र तपाईँलाई यसलाई कोड चाहिन्छ। कोडको लागि चाहिँ म तपाईँलाई कोडहरू देखाउँछु, रजिस्टर गर्ने तरिका म सिकाउँछु छोटो तरिकामा। र त्यसको लागि चाहिँ जुन तपाईँले खोल्दाखेरि बाहिर किन्दाखेरि तपाईँको रेट यस्तो पर्न आउँछ, 39 रुपियाँ 79 पैसा तपाईँको वार्षिक रुपियाँ यदि तपाईँले किन्न पर्ने हुन्छ फिल्मोराको। र भने तपाईँको यो लाइफ टाइमको लागि भनेर 59 रुपियाँ 79 पैसा, लगभग 60 रुपियाँ डलर आउँछ, डलर हामीलाई पे गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर तपाईँको 2देखिबाट 5सम्म भनेर 179 रुपियाँ 79 पैसा तपाईँले पे गर्नुपर्ने हुन्छ भने 6 दिनबाट 10 जना, लगभग 10 जनाको लागि 10वटा कम्प्युटरमा धान्ने खालको फिल्मोरा तपाईँ किन्नुहुन्छ भने लाइफ टाइमको लागि भने त्यहाँ 359 रुपियाँ 79 पैसा तपाईँले पे आउट गर्नुपर्ने हुन्छ। र तपाईँले यसको लागि पनि हामीले बिल्कुलै पे आउट नगर्ने तरिकाले हामी तपाईँलाई सिकाउँछौँ, रजिस्टर गर्ने तरिका यहाँ सिकाउँछौँ। तपाईँले हामीलाई हेरिरहनु भएको छ, म तपाईँलाई यसको जानकारी दिन्छु। ओके, तपाईँले यो हामीलाई हेरिरहनु भएको छ, यो जुन हामीले यो यहाँनिर रजिस्टर नम्बर देखाइरहेका छौँ, यो लाइसेन्स नम्बर र रजिस्टर नम्बर यहाँनिर कोड नम्बर जुन छ यो तपाईँको 6वटा कम्प्युटरमा हुन्छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा कम्प्युटरको लागि हामीले हुने तरिकाले यो लाइसेन्स कोड नम्बरहरू हामीले क्र्याक गरेर निकालेका छौँ, हामीले सफ्टवेयरबाट निकालिसकेका छौँ। र तपाईँलाई हाल्नको लागि, युजिङ गर्नको लागि, रजिस्टर गर्नको लागि धेरै इजी तरिकाले हामीले यो कोड नम्बरहरू तपाईँलाई दिइरहेका छौँ। कसैलाई पनि नभनिकन आफ्नो कम्प्युटरमा सुरुमा हालेर हेर्नुहोला। यदि चल्यो भने हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, चलेन भने बिल्कुलै हामीलाई सब्सक्राइब नगर्नुहोस्। तपाईँको कम्प्युटरमा त्यो फिल्मोरा हामीले भने तरिकाले चलेन भएन भने हामीलाई सब्सक्राइब पनि नगर्नुहोस्, कमेन्टहरू पनि तपाईँले भएन भनेर जवाब पनि दिन पर्दैन। हामीले त्यति भन्न चाहन्छु। यदि भयो भने त्यसको खण्डमा हामीलाई एउटा सेयर, एउटा लाइक र एउटा सब्सक्राइब चाहिँ बिल्कुल दिनुहोला, यही भन्न चाहन्छु। यो जुन लाइसेन्स इमेल नम्बर लेखिएको छ, लाइसेन्स इमेल नम्बर तपाईँको पहिलोचोटि यो माथिल्लो खण्डमा, यो जुन खाली ठाउँ लेखेको माथिल्लो खण्डमा लाइसेन्स इमेल नम्बर लेखिएको हुन्छ। यसमा चाहिँ तपाईँले लाइसेन्स इमेल नम्बर जुन हामीले माथि दिएका छौँ, यसमा यो लाइसेन्स इमेल नम्बर यो पुरै हाल्नुहोस्, यहाँसम्म डट कमसम्म हाल्नुहोस्। र त्यस्तै गरेर मुनिको यो खण्ड जुन यो खाली ठाउँ खण्ड जो कालो भागले छोपिएको खण्ड छ, यसमा चाहिँ रजिस्टरमा कोड नम्बर लेखिएको छ। यहाँनिर यो कोड नम्बर यहाँ 1देखिबाट लिएर 00 यो लास्टको इन्डसम्म यो कोड नम्बर सबै कोड नम्बर हाल्नुहोस्। हालिसकेपछि रजिस्टर भन्ने लेखेको छ। रजिस्टर गरिसकेपछि यहाँनिर रजिस्टर भइसकेको अवस्थामा चाहिँ तपाईँ एउटा चाहिँ रजिस्टर सक्सेसफुल भनेर लेखेको हुन्छ, रजिस्टर्ड भनेर लेखेको हुन्छ। त्यसलाई क्लिक गरिदिनुहोस्, ओके गरिदिनुहोस्। तपाईँको फिल्मोरा ओके हुन्छ, डन हुन्छ। त्यसपछि तपाईँको वाटरमार्क हराउँछ बिल्कुलै। र त्यस्तै गरी तपाईँको यो एउटा कम्प्युटरलाई भयो भने अर्को कम्प्युटरलाई पनि त्यस्तै गरेर यहाँनिर लाइसेन्स नम्बर, इमेल नम्बर, त्यसमा इमेल नम्बर डट कमसम्म हाल्नुहोस्। त्यसमा रजिस्टर कोड नम्बरसम्म भनेको लास्टमा ईसम्म भन्ने गरेर यो 5 दिनबाट ईसम्म भन्ने गरेर रजिस्टर कोड नम्बर हाल्नुहोस्। त्यसपछि तपाईँको लागि कुनै पनि फिल्मोरामा भएको प्रब्लमहरू एकदम बिल्कुलै हराउँछ। तपाईँ रजिस्टर भइसकेपछि तपाईँ बिल्कुलै त्यसको एउटा सदस्य बनिसक्नुहुन्छ। तर त्यो सदस्य बनिसक्दाको अवस्था त्यतिखेर हामीलाई सम्झिनुहुन्छ, किस्मत मिडिया हाउसलाई सम्झिनुहुन्छ र एउटा सेयर, एउटा लाइक र एउटा बिल्कुलै सब्सक्राइब गर्न बिर्सनु हुँदैन भन्ने आशा गरिरहेका छौँ। र यसको लागि धेरै धेरै धन्यवाद, तपाईँले हेरिदिनु भयो। र अझै यस्ता मिठा मिठा जानकारी पाउनुको लागि हामीलाई बिर्सनु हुने छैन भन्ने आशा रहिरहेको छ। त्यसको लागि चाहिँ हामीलाई सम्झिनु हुनेछ, पक्कै पनि किस्मत मिडिया हाउसलाई सम्झिनु हुनेछ, यो लोगो पक्कै पनि बिर्सिनु हुने छैन भन्ने आशा रहिरहेको छ। धन्यवाद यहाँहरूलाई यदि हेरिदिनु भयो। अझैसम्म योभन्दा पनि मिठा कुराहरू हामीलाई जानकारी दिनेछौँ। अझै धेरै कुराहरू हामीसँग छ। त्यसको लागि चाहिँ अहिलेको यो फिल्मोराको लागि यति नै इन गरौँ, अरू बाँकी अरू भिडियोमा।